नमस्कार, नमस्ते, स्वागत छ तपाईहरुलाई गुरु भ्लगमा। आज हामी जाँदैछौँ, हामी होइन म एक्लै जाँदैछु साथीहरू। आज म थोरै अलिकति इन्ट्रेस्टिङ बनाउनको लागि, आज भनेको यो वर्षको अन्तिम दिन, तर तपाईहरुले भिडियो देख्नुहुन्छ सुरु भएको वर्ष 2083 वैशाख 1 गते तपाईहरुले भिडियो देख्न सक्नुहुन्छ। तर आज भनेको अन्तिम दिन होइन त, अन्तिम डेमा चाहिँ आज म यस्तो मजा गर्नेवाला छु नि। अनि मजाको साथमा आज म जाँदैछु झोलुङ्गे पुल माथि। हाम्रो गाउँमा पनि झोलुङ्गे पुल छ, अनि माथितिर जाँदैछु म आज घुम्नको लागि एक्लै भए पनि, किनकि गाउँमा कोही छैन जानेवाला है। अब तपाईहरुलाई चाहिँ म यो भिडियोमा चाहिँ यस्तो इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ चिज देखाउँछु है। आज मजा गर्नुपर्छ, तपाईहरुलाई मजा गराउने अनि म मजा गर्ने है त। ल गाइजहरू, आज यो भरे बेलुका सुतेपछि म 2082 सालमा सुतेर 2083 सालमा उठ्छु क्या। नोटिस गर्नुभएको छ? सबैजनाले गर्नुहुन्छ त्यसो, म मात्र होइन। तपाईँहरू पनि 2082 सालमा सुतेर 2083 सालमा उठ्दै हुनुहुन्छ साथीहरू। त्यही भएर आउनुहोस् न्यु इयरमा। तपाईँले के के गर्दै हुनुहुन्छ, कहाँ कहाँ जाँदै हुनुहुन्छ घुम्नको लागि होइन, अनि मजा गर्नुहुन्छ होला, मेला लाग्दैछ होला तपाईँहरूकोतिर, तर हाम्रोतिर लागेको छैन। मैले तपाईँहरूलाई धेरै गाउँहरू देखाएँ होइन, आज म तपाईँहरूलाई हाम्रो गाउँको जङ्गल देखाउन जाँदैछु है त। अब म चाहिँ अहिले आइसकेको छु चिसापानी। यो हाम्रो गाउँमा पनि चिसापानी छ होइन, तर अहिले पानी नआए पनि पहिले आउँथ्यो। हामी पहिले हाम्रो घरमा बाख्रा हुँदाखेरि हामी यतै आउँथ्यौँ चराउनको लागि। यही हो चिसापानी। यो खोल्सी भयो, यता माथितिर छ नै। अनि मैले यहाँ कछुवा ठोटरी पनि भेटाएको छु दुई तिनवटा होइन, घरमा पाल्न खोज्दा भएको घरबाटै। अनि म अहिले चाहिँ यो चिसापानीमा आइसकेको छु। अब आउने यस्तो खोल्सा भनेको झिल्के आउँछ, झिल्के अनि अर्को खोइ के के आउँछ कुनि, त्यहाँदेखि माथितिर चाहिँ मलाई पनि थाहा भएन गाइजहरू, किनकि याद गरेर बस्ने सकिँदैन नि त। आयो भने मात्र हो क्या यहाँ भनेको, नभए थाहै हुँदैन। आइरहेको भने पहिले भनेको आइरखिन्थ्यो, थाहा हुन्थ्यो होइन, अहिले आइराखिँदैन, थाहा पनि हुँदैन क्या। अनि हामीले यहाँको आँप यस्तो दामी दामी आँप फल्छ नि यहाँ, मिठो क्या मिठो मिठो दामी दामी आँप फल्छ क्या, यस्तो मिठो हुन्छ यहाँको आँप। फेरि यसपालि चाहिँ दुइटै फलेको रहेछ, झुप्पा झुप्पा फलेको छ। ल अब म लाग्दैछु है साथीहरू, झिल्के आइसकेको छ। झिल्केमा पनि यहाँ दामी एउटा पुल बनाएको छ है। पुल यो तर्नको लागि दामी पुल बनाएको छ है। अनि यहाँ हेर्नु नि कस्तो दामी छ क्या यो भित्ता, हो दामी छ है। अनि यतातिर पनि हामीले यो जङ्गल पुरै खाएको हो नि मैले क्या साथीहरू, बचपनमै सानोमै यो जङ्गल पुरै खाइसकेको क्या मैले। मतलब हामी आउँथ्यौँ त जहिले आउँथ्यौँ एभ्रिडे यहाँ यो जङ्गल चाहिँ बाख्रा चराउनको लागि। अनि ट्र्याक्टर हिँड्ने बाटो पनि दामी बनाएको छ है फेरि यहाँ सबै गाडीहरू सबै हिँड्छन् फेरि यहाँ है। उहाँ ढुङ्गामा के अरे खोलामा ढुङ्गा हाल्दैछन् अहिले, यहाँनिर सुनिन्छ क्या इको सिस्टम यस्तो है। अनि हामीले खाने पानी पनि उयो पाइप देखिरहेको छ भने यो पाइप अझै माथि माथि माथिदेखि आउँछ क्या हाम्रो पानी। त्यहाँ जान त 3 घन्टा जति लाग्छ अरे, 3 घन्टा मिनिमम भनेको कम्तीमा कम्ती 3 घन्टा, 3 घन्टा चाहिँ पुगिन्छ। धेरै त अब 4-5 घन्टा भइहाल्यो नि। अब झिल्के कटियो साथीहरू है, आइपुग्नको आँटे त हौ मेरो 11 नम्बरे गाडीले त छिट्टो छिट्टो ल्याउँछ है साथीहरू। यहाँ चाहिँ पुरा एक्सकाभेटर राखेर के बन्दै रहेछ साथीहरू, बाटै बन्दैछ होला यता। हेर खोलाको सत्यानाश भएछ काटेर। यहाँ चाहिँ बाटो बन्दै होला। यो चाहिँ फेरि साथीहरू यता चाहिँ इलाम पर्छ, इलाम। यो रोङ गाउँपालिका होला यो। के बनिदिएको यहाँ, के बनाउन आँटे कि केही गर्न आँटे कि, पुरा मजाले राखेको छ त यहाँ त। अनि बाटै बन्न आँटेको होला हौ यता, त्यस्तै लाग्छ मलाई चाहिँ। अब अलिकति मासतिरदेखि गाउँ सुरु हुन्छ साथीहरू फेरि यहाँ। अहिले मलाई याद आयो, झिल्केदेखि माथिको खोला भनेको काली खोला राइट। उहाँ पनि बनेको रहेछ है। ए बाटै बन्ने रहेछ, बाटै त्यहाँदेखि त्यहाँसम्म बन्छ होला, किनकि ऊ यहाँ पनि बनिरहेको रहेछ क्या बाटो है। अब यहाँ चाहिँ फेरि यतापट्टिको पनि सबै मान्छेको हो है, यो पनि सबै मान्छेकै हो जग्गा, तलतिर पनि सबै मान्छेकै हो। कोला सुपारीको यसो खेती गर्छन् होला है। ए यहाँ बाटै बन्दै रहेछ नि त। यतादेखि माथि चाहिँ दामी बाटो बनाएको होला। हेरौँ अब कहाँसम्म पुगिन्छ। म यो पनि ट्राई हान्ने छु, यो बाटो कहाँसम्म चाहिँ पुगिन्छ त होइन। यहाँ गाउँ आइसकेको छ। यहाँ चाहिँ पुरै ऊ पर पर अनि यता तलतिर गाउँ छन् क्या यतापट्टि चाहिँ। कुकुर भुक्न थाल्यो, कुकुर। यहाँ चाहिँ अब यो रोङ गाउँपालिका सुरु भयो। सुरु त तलैदेखि भएको थियो, तर यता तलदेखि चाहिँ नबसेर अलिकति यहाँदेखि चाहिँ गाउँ आम्मामा कति लामो हौ सुरु हुन्छ यहाँदेखि। तर बाटो चाहिँ दामी बनाएको रहेछ क्या। यो चाहिँ हाम्रो भोटेटारसँगै पुग्छ कि भन्ने आशा छ होइन। अब झापा र इलामले मिलेर बनाउनु पर्यो। यहाँ गाउँ सुरु भएको छ। अब यता चाहिँ दामी दामी यहाँदेखि हो नि त भ्यू देखिने भनेको, यस्तो दामी दामी छ नि यहाँ। यता बस्ने प्राय राई लिम्बूहरू मात्रै बस्छन् हौ यता त होइन। झोलुङ्गे पुल पनि आउन आँट्यो होला कति छिटो। काली खोला ठ्याक्कै आइपुगिसकेको छु साथीहरू है। तर काली खोला त पुरै चेन्जको भइसकेछ त है। बाटो बनेछ दामी दामी, यो बाटो पनि एकदम बन्दैछ। अनि उपर चाहिँ दामी बन्दो रहेछ खोलामा। यो बाटो चाहिँ उता जानेपट्टि भयो, यो बाटो यता आउने, एकदम दामी बन्दो रहेछ काली खोलामा। मैले नचिनेको क्या पहिले काली खोला हो भन्ने त यो। आमामामामामा, झन्डैले कन्फ्युज भइदिएको म। तर जे होस् प्रगति चाहिँ भएछ है। म यता नआएको चाहिँ कमसेकम 5 वर्ष चाहिँ भएको छ। 5 वर्षमा यस्तो प्रगति भनेको ठुलो कुरो हो। अब बालेन सरकारले यस्तो प्रगति त कति गर्छन् गर्छन् होइन, त्यही भएर 5 वर्ष चाहिँ काम गर्न दिनुपर्छ, गाली गलोच नगरिकन भन्नुपर्छ है त। यहाँको ढुकुर त कस्तो कराएको हो, आम्मामामा, कुनुनुनुनुनु गरेर कराउँछ त अनि। बाफ्रे। ल गाइजहरू, फाइनली पुल आइसकेको छु म है। आम्मामामामा, कत्रो कत्रो फलेको बरको पनि, बर कत्रो, बरमा फल फल्दो रहेछ नि त, कत्रो कत्रो फलेको तर यहाँ हेर्नु नि। यही खानु ढुकुर आएको रहेछ है। अनि झन्डैले कन्फ्युज भइदिएको क्या म त, तर सोध्दै सोध्दै भए पनि आइपुगेँ म। ल अब पुलतिर जाउँ है त। सररर सररर पुलतिर सररर सररर। 5 वर्ष पछाडि फाइनली पुल पनि के त्यो झन्डैले लड्यो हौ, आइपुग्यो my dear friends. ल फाइनली पुल आइपुग्यो साथीहरू। यही हो हाम्रो गाउँको पुल। यहाँ एकदम ठुलो हादसा पनि भएको छ, ज्यान मार्ने यही पुलमा। यो पुल चाहिँ हाम्रो गाउँको एक नम्बर एउटा पुल मात्रै हो, यस्तै पुल झोलुङ्गे पुल एउटा मात्र छ क्या हाम्रो गाउँमा, जुन यही हो। पुलमा आएर अब एकछिन बस्ने हो है, अनि जानुपर्छ फेरि घुम्नको लागि। यहाँ तल बिरिङ खोला यसरी टक्कसँगले ओ तल ट्र्याक्टर पनि आउँदैछ, देख्नुभयो कि भएन? अब गाउँको ट्र्याक्टर आयो भने त्यसमै चढेर जानुपर्छ। म यहाँदेखि हिँडेर त किन जानु र होइन। यो चाहिँ कसको ट्र्याक्टर रहेछ त्यो चाहिँ पत्ता लगाउनु पऱ्यो नि पहिलो। पुलको पारी आइसकेको छु साथीहरू है। अनि यहाँ माथि चाहिँ घुम्ती रहेछ क्या एउटा, त्यहाँसम्म जानु पऱ्यो हेर्नको लागि त्यहाँ के चाहिँ रहेछ त भनेर। बाटो छ जस्तो छ त्यहाँ है। अनि यता आगो लागि पनि भएको रहेछ साथीहरू यतापट्टि। अब म माथिसम्म जान्छु, माथि पुगेर तपाईँहरूलाई अपडेट दिन्छु। त्यो घुम्तीमा नि केटा र केटी डेटिङ बसिरहेको रहेछन् होइन, त्यत्तिकै आएछ जस्तो लाग्यो मलाई त अहिले नि। तर यहाँ यतापट्टि पनि बाटै रहेछ, जस्तो यतापट्टि छ त्यस्तै उतापट्टि पनि बाटो छ एउटा, त्यो बाटो बुदाबारी जाने रहेछ होइन। अनि यो बाटो चाहिँ यो बाटो बिर्तामोड समिसरे खुदुनाबारी यता हुँदै जाने रहेछ। अनि यहाँ जङ्गल थक्कल घारी पनि छ है टन्नै। यो बाटो एकचोटि न एकचोटि चाहिँ म आएको हो क्या यता, कसरी भन्नु नि, हामी यो जङ्गल फाँड्नको लागि वनबाट आएको थिएँ क्या म एकचोटि, कति 8-9 वर्ष भयो होला, त्यो अहिलेसम्म मलाई याद छ। तर यता थाक्कल चाहिँ नपाउँदो रहेछ, किनकि सबै खाइसकेको छैन हौ, थाक्कल यता नपाउने रहेछ। घन्टी बज्दैछ, गाई या नभए बाख्रा हुनुपर्छ है त। के चाहिँ रहेछ त त्यहाँनिर? घन्टी त बज्यो। ए यही गाई बाख्रा हेर्नको लागि त आएको थिएन त केटी। इन्ट्रेस्टिङ। यी यहाँ पनि छ पाइप, पाइप यहाँ पनि रहेछ। अनि त्यहाँ जानु पर्यो ल म हेर्नको लागि। बाख्राको रहेछ। हजुर हेरेको हौ, घन्टी बज्यो कि अनि के रहेछ भनेर हेरेको। हजुर होइन छ कि छैन भनेर हेरेको मात्र हो क्या। गाईले पनि लगाएको हुन्छ नि त, अनि हेरेको मात्र क्या के रहेछ भनेर। गाउँ कति पर छ यहाँ? गाउँ भोटेटार। पहिले हाम्रोमा बाख्रा थियो कि, यसरी नै घन्टी लगाएर हराउँछ भनेर चाहिँ लगाइन्छन् क्या, हो कि भन्नु त? अनि पहिले हाम्रोमा
के फोटो खिचेको?
भिडियो भिडियो
बाख्रा निस्कन्छ खेला बाख्रा हराउँछ नि घन्टी लगाएर।
त्यही त, हामीले पनि पहिले चराएको हो नि त बाख्रा।
हराउँछ नि अनि जङ्गल कहाँ?
अँ।
अनि मात्रै थाहा हुन्छ।
अँ, हामी पनि यता यो काली खोलातिर आउँथ्यौँ क्या बाख्रा चराउनको लागि।
यो के अरे घाँटी लाएर कहाँ पस्यो हराएको पनि थाहा हुँदैन।
अँ।
अनि घाँटी लगायो ऊ पर यता भएको यहाँ रहेछ भने थाहा हुन्छ।
अँ, म घुम्न मात्र आएको क्या यता।
ए।
त्यहाँ।
फोटो फोटो केटी हाने जस्तो लागेर, केटी हानेको जस्तो लाग्यो।
होइन होइन, अँ, गेटी सानो जस्तो लाग्यो अरे। साथीहरू, मजा आउँछ हौ। यहाँभन्दा पर नजाउँ होला जस्तो लाग्दैछ, किनकि जङ्गलै जङ्गल छ यतापट्टि होइन, पुरै जङ्गल छ। बाटो चाहिँ रहेछ तर जङ्गलै जङ्गल छ। अब यस्तो जङ्गलघारीमा किन एक्लै हिँड्नु, अरे हान्नाफोड भइहाल्यो भने त। त्यही भएर फर्किन्छु ल म। सोध्छु ल तपाईँको एक्लै आएको कि साथीसँग आउनुभएको, नभए त केटी त्यहाँ देखेको थिएँ नि त अघि मैले, त्यही केटीहरूलाई भन्नु पर्यो के भन्नुहुन्छ है त, हेरौँ। खै त गायब। हजुरआमा, पर खस्राङ खस्राङ त्यो गर्दैछ, छोडिदिउँ। अब म फर्किन्छु। अझसम्म त्यहीँ होला नि तिनीहरू। फुच्चा फुच्चीहरू डेटिङ हिँडेका होइन, लात हान्नु जस्तो नि। मलाई साह्रै रिस उठ्छ क्या यस्तो देखेँ भने पनि नि। धेरै देखिसकेको छु कि मैले, रिस उठेर आइहाल्छ। आउँदैछन् आउँदैछन्, बाइक आउँदैछ एउटा। ए डिस्टर्ब नगरिकन आएँ म साथीहरू, होइन किन डिस्टर्ब गरिरहनु। अब यहाँ त कहाँनिर तित्तिरीको बोट छ कि साथीहरू, यो तित्तिरी चाहिँ कहाँनिर चाहिँ छ त भनेर चाहिँ अब त्यो थाहा भएन क्या मलाई। छ त तित्तिरीको बोट यतै कहीँ छ, उता पारी पर हुनुपर्ने हो। अब छ कि छैन एकचोटि ट्राई हानौँ पारी गएर है। ल अब म पारी गएर चाहिँ ट्राई हान्छु। यहाँनिर बालुवा भर्दै रहेछन् ट्र्याक्टरमा। अब म एकचोटि पारी गएर ट्राई हानी हेर्छु है त। कस्तो हावा आइरहेको छ, बाफरे, एकदम मजा आयो। तर घाम भएन, अनि घाम नहुनु अनि हावा यस्तै आउनु क्या मजा, यस्तो मजा आउँछ नि, दामी लाग्छ क्या। चाहिँ भेट्टाएँ मैले, तर तितली चाहिँ अहिलेसम्म भेटाउन सकेको छुइनँ। यो सब आँपको बोटहरू भयो यहाँ, अनि यता गाउँ पनि छ है मजाले। उपर चाहिँ रहेछ नि त तितलीको बोट, तर फलेको रहेन जस्तो छ। उयो हो क्या तितलीको बोट यो। होस् नखाइजाउँ ल, मार खानु छैन मलाई। अब यो बाटो एउटा खोला पनि पुगिन्छ, अनि यो बाटो एउटा माथि गाउँतिर पनि पुगिन्छ। म चाहिँ गाउँतिरबाट हुँदै हुँदै जान्छु। खोलाको बाटोमा लास्टै घाम हुन्छ नि त, अनि ए गाउँतिरकै बाटो जाउँ। कत्रो रुख छ बाफरे यहाँ। यत्रो ठुलो रुख हामी हुँदा पनि थियो, यता आउँछौँ नि त हामी पहिले पहिले, त्यतिखेर पनि थियो, अहिले पनि छ है, दामी छ। अनि यस्तै छ है यो खोला, यही त हो नि यो काली खोला। त्यो बाटो थियो अघि म आएको, अहिले यो बाटो जाँदैछु। खोलै खोला, बरु गाडी होती त भेटिन्छ होइन, गाडी होइन ट्र्याक्टर, ट्र्याक्टर भेट्यो भने पनि ठुलो कुरो पो हो त, हिँड्दै जानुभन्दा त। अब कता दुईवटा बाटो छ, यताबाट पनि छ, यताबाट पनि छ भने चाहिँ यतैबाट जाउँ है त। आम्मामा आँप त मजाले फलेछ त। खोलामा आइपुग्यो फेरि साथीहरू। खोलामा आउन नचाही नचाही पनि खोलामा आउनु परेको छ। अब फेरि म त्यही झिल्केबाट माथि चढ्छु र फेरि घरतिर जानेछु। तपाईँहरूलाई चाहिँ आज हाम्रो बिरिङ खोला हेर्नुहोस्। म चाहिँ अहिले बिरिङ खोलाको बिचमा छु है, फेरि एकदम बिचमा होइन। मैले चिनेको एउटा चाहिँ गयो, आउने चाहिँ होइन, गयो क्या उता ढुङ्गा लिनको लागि चाहिँ ट्र्याक्टर। नभए आउने भए त म पनि चढेर जाँदा भइहाल्थ्यो। ल आजलाई यही एन्डिङ गरौँ है, धेरै भइसक्यो भिडियो है। अनि तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो? राम्रो लागेको छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब गरेर चाहिँ ग्रुप भ्लगलाई सपोर्ट गर्न नबिर्सिनु होला। अनि भिडियो राम्रो लागेको छ भने कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्। अनि फेरि पनि भन्दैछु, एक सब्सक्राइब गरिदिनु होला। राधे राधे। आजको लागि यति नै। भोलि न्यु इयर राम्ररी मनाउनु होला, मेलामा जानु होला, घुम्न जानु होला। म चाहिँ कहीँ जान्ने यसपालि। अनि न्यु इयरको लागि भए पनि एक एक सब्सक्राइब गरेर चाहिँ मसँग जोडिहाल्नुहोस्। राधे श्याम, जय श्री कृष्ण, राधे राधे।